हेर बाबु, म आज 82 वर्षको भएँ। मेरी बुढी, उनी पनि म जस्तै हुन्, 80 वर्षकी भइन्। हामीले हाम्रो जिन्दगीका 70 वर्ष सँगै बितायौं, एउटै छानामुनि, एउटै चुलोको अगाडि। तर विगत 10 वर्षदेखि हामी छुट्टिएर बसेका छौं। तिमीहरू सोच्छौ होला किन? हामीलाई पनि यो कुराले दिनहुँ घोच्छ। मेरा छोराछोरीहरूले हामीलाई दुःख दिएका होइनन्, बरु उनीहरूले धेरै माया गर्छन्। मेरो जेठो छोरा सहरमा डाक्टर छ, उसको घर ठूलो छ, सबै सुविधा छ। मेरी छोरी विदेशमा बस्छिन्, जहाँ उनको पनि ठूलो घर छ। 10 वर्ष अघि जब मेरी बुढीलाई हिँड्न गाह्रो भयो, मेरी छोरीले उनलाई आफूसँग लगेर राम्रो उपचार गराइन्। उता मलाई मेरो छोराले आफ्नो साथमा राखेको छ। उनीहरू भन्छन्, बुबा, आमालाई हामी कहाँ आराम हुन्छ, उहाँलाई हामीले राम्रो हेरचाह गर्छौं। यो साँचो हो, उनीहरूले धेरै ख्याल राख्छन्। हामीलाई पैसाको कमी छैन, हामी हरेक दिन फोनमा कुरा गर्छौं। तर राति जब म सुत्न जान्छु, मलाई मेरो छेउको खाली ओछ्यानले गिज्याए जस्तो लाग्छ। संसारले भन्छ हामी भाग्यमानी छौं, हाम्रा छोराछोरीले हामीलाई एक्लो छोडेका छैनन्। तर उनीहरूले बुझेका छैनन् हामी दुईजना सँगै नहुँदाको एक्लोपन कस्तो हुन्छ भनेर। यो पीडा कसैलाई देखाउन पनि सकिँदैन र कसैसँग बाँड्न पनि सकिँदैन। हामी आज पनि माया गर्छौं, तर त्यो मायाको बीचमा सयौं किलोमिटरको दूरी छ। यो एक्लोपनको कथा हो, जुन हाम्रो जस्तो धेरै बुढाबुढीहरूको जीवनको वास्तविकता बनेको छ।